भजन 32। पाप क्षमाबाट हुने सुख। त्यो मानिस धन्यको हो जसको अपराध क्षमा गरिएको छ, जसको पाप ढाकिएको छ। त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा कुनै छल छैन। जब मैले मेरा पाप स्वीकार गर्न इन्कार गरेँ, दिनभरिको मेरो सुस्केराद्वारा मेरा हड्डीहरू मक्किए, किनकि रात दिन तपाईँको बाहुलीको भार ममाथि रह्यो। मेरो शरीरको ताकत ग्रीष्मको खडेरीमा परिवर्तन भयो। मैले तपाईँको सामु मेरो पाप स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने, म परमप्रभुको सामु मेरा अपराध स्वीकार गर्नेछु, अनि तपाईँले नै मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले तपाईँलाई भेट्टाउन सकिने समय हुँदा नै प्रार्थना गरोस्। निश्चय नै उर्लेको पानीको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँले मलाई दुःखबाट जोगाउनुहुनेछ। तपाईँले मलाई छुटकाराको गीतले घेर्नुहुन्छ। म तिमीलाई शिक्षा दिनेछु, तिमी कुन मार्गमा हिँड्नुपर्ने हो म तिमीलाई सिकाउनेछु। म मेरो आँखाले तिमीलाई सल्लाह दिनेछु। तिमीहरू समझ नभएका घोडा वा खच्चर जस्ता नहौ, जसलाई लगाम र करेलीले अधीनमा राख्नुपर्छ, नत्र त तिनीहरू तिम्रो नजिकमा आउने छैनन्। दुष्टले धेरै कष्ट भोग्नु पर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेलाई कृपाले घेर्नेछ। हे धर्मीजन हो, परमप्रभुमा आनन्दित हौ र रमाओ। हे सबै सोझो हृदय भएकाहरू हो, हर्षले जय जयकार गर।